कुरा आइसकेको छ होइन?
डराउनु भयो तपाईँ।
होइन, के तपाईँले सुन्नु डराएको जस्तो लाग्छ तपाईँलाई?
तपाईँले त त्यो भित्र डाइभर्ट लाएर आएको जस्तो लाग्यो मलाई।
तपाईँ वाहियात कुरा नगर्नुहोस् त गुरु, तपाईँलाई हामी इज्जत गर्छौँ, तर हिजो अस्तिको दिनमा तपाईँ रुँदै बसेको हो कि होइन भन्ने हल्ला आएको छ है, बाहिरबाट हल्ला आएको छ।
होइन पत्रकार, तपाईँ फेरि नचाहेको कुरा नगर्नु।
होइन गुरु खबरदार, तपाईँलाई बाहिरबाट हल्ला आएको छ।
तपाईँले नि डाइभर्ट लगाएको भन्न पाउँदिनँ त, त्यसो भए मलाई जे पाए त्यही भन्दाखेरि ल भन्नुहोस् पत्रकार महोदय, जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै मजा, मेरो नि मजाक हो।
होइन, मैले मजाक गरेको गुरु, मजाक गरेको। जस्तो अब छ नि पछि ल,
प्रकाश भुजेल विदेश गएदेखि प्रकाश भुजेल म बन्छु भनेर फेरि म सेवा गर्छु भनेर अहिले ट्रेडिङ गर्दै हुनुहुन्छ अरे उहाँहरू चाहिँ ढ्याङ्ग्रो बजाएर। प्रकाश भुजेल जुन दिन विदेश जान्छ भोलिपल्टबाट चाहिँ तपाईँहरूलाई बोलाएर यही मिडियाबाट चाहिँ अन्तर्वार्ता लिने भन्ने कुरा छ, तपाईँहरू जाने हो त हो नि त्यहाँनिर। अब काठमाडौँ आउँदाखेरि चाहिँ मानव सेवामा आउनु भएन भने प्रकाश भुजेल मा कसम कट्टा हानिदिन्छु भन्ने एउटा गीत सुन्नुभयो होला नि, त्यस्तै हुनेछ।
त्यसलाई कसरी अब तपाईँले मेन्सन गरिराख्नु भएको छ? यहाँ आउने भक्तजनहरूलाई एक प्रकारले तपाईँले सेवा पनि दिइराख्नु भएको छ, समाजसेवा आफ्नो ठाउँमा छ, त्यहाँ पनि गरिराख्नु भएको छ। यति धेरै काममा तपाईँले आफ्नो सहभागिता कसरी मेन्सन गर्नुहुन्छ?
प्रकाश भुजेललाई कसैले पनि एक्लो नसम्झे हुन्छ। प्रकाश नामै प्रकाश हो, काम पनि प्रकाश गर्नेछु। आमा बुबाको लागि, मेरो बिरामी दाजुभाइ दिदीबहिनीको लागि म रात दिन काम, म दिनमा जम्मा 1.5 घन्टा, रातभरिमा 1.5 घन्टा सुत्ने मान्छे।
तपाईँले निन्द्रा लाग्दैन भनेको?
निन्द्रा लाग्दैन भने नि म जम्मा सुत्ने भनेको जम्मा 1.5 घन्टा हो। माता झाँक्री कहाँ सेवा लिन आएपछि कुनै शुल्क नलाग्ने, पैसा नलाग्ने, फ्रीमा उपचार हुने व्यवस्थापन गर्न खोज्दैछु म।
कतै यो प्रश्नको प्रतिप्रश्न मैले गर्दै गर्दा तपाईँबाटै सुरु गर्दा कस्तो होला यो?
मबाटै सुरु त गर्छु भनिरहेको छु त।
कहिलेबाट हुन्छ त यो?
अब
मलाई कुनै पार्टीले एउटा अफर दिइरहेछ, तिन तहको कुन तहको तैँले कुन पद लाने भन्ने एउटा खुसी हुँदै पनि आउनु भएको थियो, यो के हो त्यो पनि थोरै जानकारी पाउनु।
खोइ कसले भने सुनिनँ त मैले भने जस्तो त लाग्दैन।
होइन, यो रेकर्ड हामीसँग छ गुरु, रेकर्ड गरिरहेका छौँ।
अब त्यो रेकर्ड
तपाईँले अघि भर्खर कहाँ मिटिङमा पुगेर आयौँ, मलाई चाहिँ यसरी यसरी अफर गर्दैछ भनेर भन्दै हुनुहुन्थ्यो।
अब यस्तो छ, अब राम्रो काम गर्नेलाई पार्टीले अँगाल्छ नै। हजुर हजुर,
तपाईँ अब पार्टी प्रवेश गर्दै हुनुहुन्छ, कुनै एउटा भनौँ न।
पार्टी प्रवेश भन्दा पनि अहिले पछिल्लो समयमा हामी गर्दैनौँ।
ए
हामी अब परिआएको खण्डमा, जनता देशले मागेको खण्डमा हामी अगाडि आएर बोल्ने छौँ, फिल्डमा आएर।
84मा जनताले प्रकाश भुजेल चाहिन्छ हामीलाई सिन्धुपाल्चोकका जनताले भन्यो भने चाहिँ तपाईँ चाहिँ रेडी हुनुहुन्छ जनताको लागि।
अलिकति
सिन्धुपाल्चोकको आमा बुबाहरूले त मलाई अहिले भर्खरै गएँ भने भगवान् यति म साँच्ची राखेर भनिदिन्छु, मेरो जिल्लावासी आमा बुबाहरूले प्रकाश भुजेललाई त आँखा चिम्लेर भोट हालिदिनेछन्, आँखा चिम्लेर।
अब कसरी सेवा गर्दै हुनुहुन्छ त गुरु? तपाईँ पार्टीमा लागेर सेवा गर्ने कि यही तपाईँको यो झाँक्री विद्याबाट जनतालाई सेवा गर्ने?
यहाँ सुन्नु न, मैले तपाईँ पार्टीको कुरा नगर्नु न अहिले पत्रकार महोदय, अहिले त पुया छैन नि त, म पुग्न बाँकी छ, भर्खर सुरुवात हो। सिन्धुपाल्चोकको प्रत्येक स्कुल 13वटा वडामा शैक्षिक सामान, खेलकुदको सामान र हामीले ट्र्याक सुटको, झोलाको, पढ्न नपाएका त्यहाँका बच्चाहरूलाई चाहिँ किताब कापी र तपाईँको त्यहाँपछि चाहिँ स्कुलमा कोषको व्यवस्था, प्रत्येक स्कुलमा 1.5 लाख 2 लाखको कोषको व्यवस्था गरिदिएर त्यो गरेर भने नेपालभरमा रहेको सबैभन्दा, नेपालको सबैभन्दा ठुलो 77 जिल्लाको सबैभन्दा ठुलो घन्टी 6600 किलोको घन्टामा 20 लाख 20 हजार सहयोग गरे। र त्यहाँपछि जति हामीले यसरी तपाईँहरूले दिएका यहाँ दान दक्षिणा दिएको चिज समाजसेवामा हामी सबै दिनेछौँ र लास्टमा हामी अरूको कसैको चाहिँदैन, हामी लिँदा नि लिँदैनौँ र हामीले लिएको चिज सबै बाँडेर सकाइदिन्छौँ।
तर अझै पनि त तपाईँका खुट्टा तान्ने मान्छेहरू धेरै नै रहेछन्। तपाईँले भन्दै हुनुहुन्थ्यो म यसरी सङ्घर्ष गर्दै आएँ, म खलासी पनि भने, म दाउरा पनि बोकेँ, मैले दुनियाँदारी हरेक सङ्घर्ष गरेँ भन्दै गर्दा केही व्यक्तिहरूले अझै पनि तपाईँलाई त्यही खलासी नै बनोस् भनेर भन्न चाहिरहेको हो कि हुन् कि के हो त गुरु? यो थोरै खुलाइदिनुहोस् न।
यस्तो छ, अब नचाहेको भन्दा पनि अब एक दुईजना अराजकताहरू मेरो जिल्लाकै केही नेताहरूले खटाइदिएको छ क्या प्रकाश भुजेललाई दुःख दिनको लागि। प्रकाश भुजेल अब 84मा उठ्छ, सिन्धुपाल्चोक जिल्लामा चाहिँ दबाब मचाइदिने भयो, गाह्रो पारिदिने भयो, अब जिल्लालाई चाहिँ अब यसले हाम्रो राजनीतिक सिद्धाइदिने भयो भनेर डरले अहिलेदेखि नै ग्रान्ड डिजाइन बनाएर मलाई फसाउन खोजिरहेछ।
ए भनेपछि यो पार्टीबाटै तपाईँलाई अलिकति केही खुट्टा तान्ने प्रयास भइरहेको छ।
हो, यो कुरा बुझ्नुहोस्। त्यसैको लागि प्रकाश भुजेल कहिले लड्दैन, कहिले पछाडि हट्दैन। प्रकाशको साथमा 3.25 करोड जनता साथमा छन्, 1-2 हजारजना नहोलान् त्यो आफ्नो ठाउँमा छन्, बुझेर पछि तिनीहरू पनि आफै आउनेछन्।
नमस्ते गुरु।
नमस्कार नमस्कार।
के अब दुईजना गुरुहरू मिलेर चाहिँ अब नेपाल छोडेर जाने भन्ने कुरो सुनियो भर्खरै।
लट्टे झाँक्री पनि जानु हुँदै रहेछ नि त विदेश भन्ने पो।
तपाईँहरूले बसी खानु दिएन, जानै पऱ्यो नि त। भइदिएको भए यतिसम्मको चाहिँ अभाव फैलाएर मान्छेलाई बदनाम गर्दै गर्दैन नि। जुन दिन हामी यो ठाउँमा हुन्नौँ अनि त्यहाँपछि मान्छेलाई महत्त्वपूर्ण हुन्छौँ क्या हामी।
भनेपछि जतिखेरसम्म जो व्यक्ति नजिक हुन्छ नि त्यो मान्छेको भनौँ न रहँदैन होइन?
अस्तित्व रहँदैन। अब जो टाढा हुन्छ नि अनि त्यो मान्छेको अनि चासो पर्छ, खोज्न जान मन लाग्छ।
जो व्यक्ति नजिकमा हुँदैनन्, टाढो गइसकेपछि त्यो मान्छेको चाहिँ महत्त्व बढ्छ।
म अमेरिका गएपछि अनि यहाँ महत्त्वपूर्ण पर्छ नेपालमा। अनि
तपाईँ अमेरिका जानुभन्दा अगाडि धेरै कुरोहरू पुरा लाइनमा छन् अरे, तपाईँको ठाउँ ओगट्न भनेर हल्ला आइसक्यो, के भन्नुहुन्छ तपाईँ?
हो त्यस्ता गुरु सुरु ताइना तुइका गुरुहरू, काठमाडौँका गुरुहरू को त्यस्ता प्रकाश भुजेल अगाडि उहाँहरूको केही प्रितम चल्दैन। यदि कुरा म बाजी ठोकेर भन्छु, 100% ठोकेर भन्छु।
100% ठोकेर भन्नुहोस् है। तपाईँ आज दुला जस्तो बस्नु भएको छ, ठ्याक्कैसँग पुरै दुलाले लाउने।
प्रकाश यस्तो लाउनलाई त भाग्य हुनु पर्यो नि पत्रकारज्यू, भाग्य चाहिन्छ। छैटौँ दिनमा लेखेर आएको हुनुपर्छ। देशमा प्रधानमन्त्री 10वटा छन् र एउटै छन् प्रधानमन्त्री, होइन र?
प्रधानमन्त्री त कुनै पनि देशको एउटै हुन्छ नि, कहाँ दुईटा तीनवटा हुन्छ त?
गृहमन्त्री एउटै हो भनेपछि प्रकाश भुजेल नि एउटै हो। मानव सेवा नेपालभरको विश्वभरको यही प्रकाश मानव सेवा मात्रै हो।
अनि पोखराको तपाईँको अर्को आश्रम चाहिँ के हुन्छ त्यो बताइदिनुहोस् त।
त्यो त हाम्रो शाखा नि,
हो, शाखा हुनु पाउँदो रहेछ नि त,
त्यस्ता शाखा त कति छन् कति काठमाडौँमा। प्रकाश भुजेल विदेश गएदेखि प्रकाश भुजेल म बन्छु भनेर फेरि म सेवा गर्छु भनेर अहिले ट्रेडिङ गर्दै हुनुहुन्छ अरे। उहाँहरू चाहिँ ढ्याङ्ग्रो बजाएर प्रकाश भुजेल जुन दिन विदेश जान्छ भोलिपल्टबाट चाहिँ तपाईँहरूलाई बोलाएर यही मिडियाबाट चाहिँ अन्तर्वार्ता लिने भन्ने कुरा छ। तपाईँहरू जाने हो त हो नि त्यहाँनिर, होइन र?
जस्तो हो होइन। अब यो कुरा छोडिदिउँ होइन, सबै कुरा आइसकेको छ होइन।
डराउनु भयो तपाईँ।
होइन के तपाईँले सुन्नु न, डराएको जस्तो लाग्छ तपाईँलाई?
तपाईँले त त्योभित्र डाइभर्ट लाएर आएको जस्तो लाग्यो मलाई, होइन?
तपाईँ वाहियात कुरा नगर्नुहोस् त गुरु, तपाईँलाई हामी इज्जत गर्छौँ, तर हिजो अस्तिको दिनमा तपाईँ रुँदै बसेको हो कि होइन भन्ने हल्ला आएको छ है, बाहिरबाट हल्ला आएको छ होइन गुरु, खबरदार, तपाईँलाई बाहिरबाट हल्ला आएको छ।
पत्रकार तपाईँ फेरि नचाहेको कुरा नगर्नु। तपाईँले नि डाइभर्ट लगाएको भन्न पाउँदिनँ त, त्यसो भए मलाई जे पाए त्यही भन्दाखेरि ल भन्नुहोस् पत्रकार महोदय, जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै मजा, मेरो नि मजाक हो।
होइन, मैले मजाक गरेको गुरु, मजाक गरेको। जस्तो अब चाहिँ पछिल्लो समयमा जसरी अहिले तपाईँले सेवाहरूको होइन एकतर्फ लाँदै हुनुहुन्छ, त्यसलाई कसरी अब तपाईँले मेन्सन गरिराख्नु भएको छ? यहाँ आउने भक्तजनहरूलाई एक प्रकारले तपाईँले सेवा पनि दिइराख्नु भएको छ, समाजसेवा आफ्नो ठाउँमा छ, त्यहाँ पनि गरिराख्नु भएको छ। यति धेरै काममा तपाईँले आफ्नो सहभागिता कसरी मेन्सन गर्नुहुन्छ?
अब यस्तो छ, अब म एक्लो छैन, म मेरो साथमा हजारौँ युवा साथीहरू छन्, हजारौँ मलाई सङ्घ संस्थाले सपोर्ट गर्नु भएको छ। प्रकाश भुजेललाई कसैले पनि एक्लो नसम्झे हुन्छ। प्रकाश नामै प्रकाश हो, काम पनि प्रकाश गर्नेछु। आमा बुबाको लागि, मेरो बिरामी दाजुभाइ दिदीबहिनीको लागि म रात दिन काम, म दिनमा जम्मा 1.5 घन्टा, रातभरिमा 1.5 घन्टा सुत्ने मान्छे।
प्रायः हामी देख्छौँ क्या राति राति पनि तपाईँ लाइभ गर्दै हिँडिराख्नु भएको, राति 12 बजे, कतै कहिले 1 बजे, कहिले परेवालाई बचाए भनेर हिँड्नुहुन्छ होइन, कहिले त्यस्तो त्यस्तो भिडियोहरू देखिरहेको छु नि।
खोला खोलामा
कसरी तपाईँले निन्द्रा लाग्दैन भनेको
निन्द्रा लाग्दैन भने नि म जम्मा सुत्ने भनेको जम्मा 1.5 घन्टा हो, 1.5 घन्टा बढीमा 2 घन्टा, 1.5-2 घन्टा मेरो निन्द्राको चाहिँ ठेगान छैन।
मात्रै?
मलाई प्रायः जस्तो निन्द्रा भन्दा पनि मैले केही गर्नु छ, मैले समाजलाई बदल्नु छ, समाजलाई राम्रो गराउनु छ, अमूल परिवर्तन गर्नु छ। र त्यसकै लागि
परिवर्तन कस्तो खालको परिवर्तन खोज्नु भयो तपाईँले?
देशमा परिवर्तन के हो भने माता झाँक्री कहाँ सेवा लिन आएपछि कुनै शुल्क नलाग्ने, पैसा नलाग्ने, फ्रीमा उपचार हुने व्यवस्थापन गर्न खोज्दैछु म।
कतै यो प्रश्नको प्रतिप्रश्न मैले गर्दै गर्दा तपाईँबाटै सुरु गर्दा कस्तो होला यो?
मबाटै सुरु त गर्छु भनिरहेको छु त।
कहिलेबाट हुन्छ त यो
अब कहिलेबाट सुरु? अब सरकारलाई प्रति छौँ हामी।
प्रस्ताव राख्दै हुनुहुन्छ?
77 जिल्लाका माता झाँक्री साधु सन्त मन्तदेखिबाट हामी टुडीखेल चौरमा बोलाएर सरकारलाई हामी हाम्रो हक र अधिकार, बोन संस्कृतिको, हाम्रो भाषा भूषा, हाम्रो नेपालको होइन जति माता झाँक्री साधु सन्त मन्तहरू हुनुहुन्छ सबलाई, बोन गुरुहरूलाई सबलाई ढाकेर हाम्रो अधिकार, हक अधिकारको लागि हामी लड्दैछौँ। यो 77 जिल्लामा रहेका आमा बुबाहरूलाई एक दिन हामी बोलाउनेछौँ, आग्रह गर्नेछौँ, सरकारसँग हामी हक र अधिकारको लागि ठाडो माग्नेछौँ।
तपाईँ अहिले फेरि यो हामी अधिकारको लागि लड्दैछौँ भनेर भन्दै गर्दा गुरु अघि भर्खरै तपाईँले के भन्दै हुनुहुन्थ्यो, मलाई कुनै पार्टीले एउटा अफर दिइरहेछ, तिन तहको कुन तहको तैँले कुन पद लाने भन्ने एउटा खुसी हुँदै पनि आउनु भएको थियो, यो के हो त्यो पनि थोरै जानकारी पाउनु।
खोइ कसले भने सुनिनँ त मैले त।
मैले भने जस्तो त लाग्दैन।
होइन, यो रेकर्ड हामीसँग छ गुरु, रेकर्ड गरिरहेका छौँ।
अब त्यो रेकर्ड
तपाईँले अघि भर्खर कहाँ मिटिङमा पुगेर आयौँ, मलाई चाहिँ यसरी यसरी अफर गर्दैछ भनेर भन्दै हुनुहुन्थ्यो।
अब यस्तो छ, अब राम्रो काम गर्नेलाई पार्टीले अँगाल्छ नै। पार्टी भनेको चाहे जेसुकै होस्, राम्रो पार्टी हुन पर्यो। देशलाई राम्रो परिवर्तनको लागि, अमूल परिवर्तनको लागि, देशको युवा बेरोजगारको लागि होइन, निमुखा अस्वस्थ अपङ्गताको लागि र जनताको चाहिँ हित र जितको लागि लड्ने नेताको लागि प्रकाश भुजेल त्यसमा संलग्न हुन्छ र हुनेछ। यो लेखेर राख्नुहोस्। एक दिन प्रकाश भुजेल कुनै चिनो लिएर आउनेछ आमाहरूको बुवाहरूको साथमा। मलाई साथ दिएको खण्डमा मैले उहाँहरूलाई म गरेर देखाउने छु।
कुन पार्टीले दिँदैछ यो अफर त्यो पनि थोरै बोलिदिनुहोस् न।
किन भन्ने, म पार्टीको नाम किन भन्ने, तपाईँलाई भन्नु पर्छ भन्ने छ र?
भनेपछि प्रकाश भुजेल एकतर्फले हेर्ने हो भने कतै चियर हुन्छ नि, कुर्सीको मोहमा पर्नुभयो क्या हो?
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् पत्रकारजी, मलाई चाहिएन कुर्ची चाहिएन, तपाईँ बस्नुहोस् न, तपाईँ बस्नुहोस् कुर्चीमा, मलाई चाहिएन।
होइन होइन, कतिले सोध्छन् नि त।
जे होस् चारवटा पार्टीबाट आएको छ, ठुलो ठुलो राजनीतिक दल नेताहरूसँग चाहिँ बसेर हामीले बोर्ड मिटिङ होइन कोनेक्ट गरी।
भनेपछि हामीले यसरी बुझौँ त, तपाईँ अब पार्टी प्रवेश गर्दै हुनुहुन्छ, कुनै एउटा भनौँ न।
हजुर हजुर, पार्टी प्रवेश भन्दा पनि अहिले पछिल्लो समयमा हामी गर्दैनौँ।
ए
हामी अब परिआएको खण्डमा जनता देशले मागेको खण्डमा हामी अगाडि आएर बोल्नेछौँ, फिल्डमा आएर।
84मा जनताले प्रकाश भुजेल चाहिन्छ हामीलाई सिन्धुपाल्चोकका जनताले भन्यो भने चाहिँ तपाईँ चाहिँ रेडी हुनुहुन्छ जनताको लागि?
अलिकति
सिन्धुपाल्चोकको आमा बुबाहरूले त मलाई अहिले भर्खरै गएँ भने भगवान् यति म साँच्ची राखेर भनिदिन्छु, मेरो जिल्लावासी आमा बुबाहरूले प्रकाश भुजेललाई त आँखा चिम्लेर भोट हालिदिनेछन्, आँखा चिम्लेर।
अब कसरी सेवा गर्दै हुनुहुन्छ त गुरु? तपाईँ पार्टीमा लागेर सेवा गर्ने कि यही तपाईँको यो झाँक्री विद्याबाट जनतालाई सेवा गर्ने?
यहाँ सुन्नु न, मैले तपाईँ पार्टीको कुरा नगर्नु न अहिले पत्रकार महोदय, अहिले त पुया छैन नि त, म पुग्न बाँकी छ, भर्खर सुरुवात हो। सिन्धुपाल्चोकको प्रत्येक स्कुल 13वटा वडामा शैक्षिक सामान, खेलकुदको सामान र हामीले ट्र्याक सुटको, झोलाको, पढ्न नपाएका त्यहाँका बच्चाहरूलाई चाहिँ किताब कापी र तपाईँको त्यहाँपछि चाहिँ स्कुलमा कोषको व्यवस्था, प्रत्येक स्कुलमा 1.5 लाख 2 लाखको कोषको व्यवस्था गरिदिएर त्यो गरेर भने नेपालभरमा रहेको सबैभन्दा, नेपालको सबैभन्दा ठुलो 77 जिल्लाको सबैभन्दा ठुलो घन्टी 6600 किलोको घन्टामा 20,20,000 सहयोग गरे। र त्यहाँपछि जति हामीले यसरी तपाईँहरूले दिएका यहाँ दान दक्षिणा दिएको चिज समाजसेवामा हामी सबै दिनेछौँ र लास्टमा हामी अरूको कसैको चाहिँदैन, हामी लिँदा नि लिँदैनौँ र हामीले लिएको चिज सबै बाँडेर सकाइदिन्छौँ।
तर गुरुले भन्नुभयो अब जनताले मागे अनुसार म जस्तो सुकै जुन ठाउँमा पनि म उभिएर म जनतालाई सेवा दिन तयार छु भनेर भन्दै गर्दा गुरु, जस्तै तपाईँलाई अझै पनि त तपाईँका खुट्टा तान्ने मान्छेहरू धेरै नै रहेछन्। तपाईँले भन्दै हुनुहुन्थ्यो म यसरी सङ्घर्ष गर्दै आएँ, म खलासी पनि बनेँ, म दाउरा पनि बोकेँ, मैले दुनियाँदारी हरेक सङ्घर्ष गरेँ भन्दै गर्दा केही व्यक्तिहरूले अझै पनि तपाईँलाई त्यही खलासी नै बनोस् भनेर भन्न चाहिरहेको हो कि हुन् कि के हो त गुरु? यो थोरै खुलाइदिनुहोस् न।
एउटा कुरा तपाईँलाई कतिको थाहा छ पत्रकार महोदयज्यू, नेपालभर गाडी व्यवसायिक सङ्घ, मजदुर सङ्घ तपाईँले सुन्नु भएको छ होला, सायद मजदुर सङ्घ उल्टेर र चाहिँ उल्टिसक्यो भने कसैको बाउको यहाँ प्रितम चल्दैन। रोड रोडमा गाडी ठाडो पारेर रोकिदियो भने तपाईँ जाने गन्तव्य तपाईँको बाटो बन्द हुनेछ, घाँस बाँस कपासको बन्द हुनेछ। र खलासी भनेर, ड्राइभर भनेर होइन, तपाईँहरू यो युगमा आएर पनि तपाईँहरूले अरूलाई हेप्दै हुनुहुन्छ भने तपाईँलाई चलाइरहेको गाडी तपाईँलाई सिधै भिरतिर फालिदिन पनि बेर छैन।
होइन, मेरो भनाइ चाहिँ गुरु, तपाईँले त्यतिसम्म सङ्घर्ष गर्दै आउनुभएको, तर हिजो आज पनि केही विवाद आयो तपाईँको, ती व्यक्तिहरूले तपाईँलाई चाहिँ यो स्थानमा बसेर जनताको सेवा गरेको देख्न नचाहेका हुन् भन्नु मेरो प्रश्न हो।
अब यस्तो छ, अब नचाहेको भन्दा पनि अब एक दुईजना अराजकताहरू मेरो जिल्लाकै केही नेताहरूले खटाइदिएको छ क्या प्रकाश भुजेललाई दुःख दिनको लागि। प्रकाश भुजेल अब 84मा उठ्छ, सिन्धुपाल्चोक जिल्लामा चाहिँ दबाब मचाइदिने भयो, गाह्रो पारिदिने भयो, अब जिल्लालाई चाहिँ अब यसले हाम्रो राजनीतिक सिद्धाइदिने भयो भनेर डरले अहिलेदेखि नै ग्रान्ड डिजाइन बनाएर मलाई फसाउन खोजिरहेछ।
ए भनेपछि यो पार्टीबाटै तपाईँलाई अलिकति केही खुट्टा तान्ने प्रयास भइरहेको छ
हो, यो कुरा बुझ्नुहोस्। त्यसैको लागि प्रकाश भुजेल कहिले लड्दैन, कहिले पछाडि हट्दैन। प्रकाशको साथमा 3.25 करोड जनता साथमा छन्, 1-2 हजारजना नहोलान् त्यो आफ्नो ठाउँमा छन्, बुझेर पछि तिनीहरू पनि आफै आउनेछन्। कहाँ हो तपाईँ त तराईतिर हो कि क्या हो?
म तराईतिर म इन्डियामा छु, त्यहाँ पूजा गर्नु बोलाएको छ आज पूजा गर्ने कार्यक्रम।
ए इन्डियामा पूजा गर्दै हुनुहुन्छ?
पूजा गरेको छैन भाइ, अहिले यहाँनिर आएको म।
ए घुम्न आउनु भयो?
आउँदैछु काठमाडौँ भाइ।
कहिले आउनुहुन्छ?
म त अलिक दिनको भित्र पुग्छु। त्यहाँनिर एउटा विदेशको मान्छे दुई तिनजना आएको रहेछ, बोलाइरहेछ, हङकङको, युकेको, एउटा चाहिँ फिल्म मेकर आएको रहेछ कि त्यहाँनिर अमेरिकाको।
ल ठिक छ, काठमाडौँ आउँदाखेरि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र।
भाइको एगेन्स्टको भाइको बारेमा मैले भनिरहेको छु, हिजो अस्ति त्यो दादाको मैले भनिरहेको छु त, यो हाम्रो प्रकाश भाइलाई यतिकै फसाउँछ, गल्ती तिमीहरूको हो, त्यो उल्टा पुल्टा भन्ने बक्ने, हामी झाँक्रीको बारेमा उल्टा उल्टा बोल्ने, त्यसरी फसाउने गल्ती तपाईँहरूको हो भन्ने जस्तो।
ल ठिक छ, ओके छ। सपोर्ट गरिदिनु भएकोमा देश र जनताको लागि र भक्तजनलाई राम्रो गरेर अगाडि बढिराख्नु भएको छ, तपाईँलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद। र प्रकाश मानव सेवा तपाईँको लागि काठमाडौँमा जतिखेर पनि ढोका खुल्ला रहेको प्रतिबद्धता। तपाईँ काठमाडौँ आएर मलाई नभेट्ने भएपछि अबदेखि म फेरि यही लास्ट भेट हुनसक्छ, यही बोल म त।
तपाईँ बोल्दिनँ भन्नु त भएको होइन नि, हाम्रो लट्टे गुरुसँग बोल्दिनँ भने त होइन नि,
अब काठमाडौँ आउँदाखेरि चाहिँ मानव सेवामा आउनु भएन भने प्रकाश भुजेलले फेरि कट्टी मा कसम कट्टा हानिदिन्छु भन्ने एउटा गीत सुन्नुभयो होला नि, त्यस्तै हुनेछ।
कट्टी बोल्दिनँ होइन। लट्टे गुरुले त्यो गीत सुन्नु भएको छ कि छैन?
तपाईँले त्यो गीत सुन्नु भएको छ कि छैन?
सुनेछु, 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 सुनेछु। निकै प्रकाश भाइको निकै डान्स पनि हेर्छु जग्गा जग्गा रिलमा।
ल ठिक छ, तपाईँले एकदम माया गर्नु भएको छ, सधैँभरि माया गरिराख्नुहोस्। प्रकाश भुजेल जतिखेर पनि साथमा छ। इन्डियाबाट नेपाल आउने बेला सम्झिन पऱ्यो क्या, म इन्डिया आउँदैछु, अब विदेश उड्ने बेलामा इन्डियामा गएर म 5-6 दिन बसेर मात्र उड्नेछु क्या। इन्डियाको चाहिँ तपाईँको टक्क इन्डियाको सहर घुमाउनु पऱ्यो नि त नि प्रकाश भुजेललाई च्याट्ट।
पासपोर्ट आइपुग्यो भाइ मेरो,
पासपोर्ट आइपुग्यो,
तपाईँको पासपोर्ट आइसक्यो रे के?
पासपोर्ट त के
ए उहाँको पनि आइसक्यो रे, उहाँ पनि जाँदै हुन्छ विदेश।
ल तपाईँको पनि आएछ मेरो पनि आएछ, ल दुवैजना सँगै जाउँ ल। अब झाँक्रीहरू
यो दुईजना झाँक्री सँगै जाने हो कि क्या हो?
अब नबस्ने नेपाल नबस्ने म चाहिँ, तपाईँ पनि हिँड्नु उतैतिर।
यहाँ यो हेर्नुहोस् है, यहाँ यो मलाई चिन्नुहुन्छ नेपालको,
नेपालको
यो अमेरिकाबाट आएको उनीहरू यो बलिउडको फिल्महरू उयो हेर्नुहोस् है अझै,
ए
हेर्नुहोस् है अझै, हेर्नु यहाँ त, हेर्नु त, राम्रो हेर्नु त।
हो रहेछ।
म तपाईँलाई
ल बधाई छ गुरु, बधाई छ, बधाई छ।
ल बधाई छ, नेपाल आएपछि कल गर्नुहोस्। श्रीकृष्ण श्रेष्ठ अनि सुनिल थापाज्यू, ओहो हिरो हिरो रहेछ सबैजना।
पछाडि
यहाँ
हस्, खुसी लाग्यो एकदमै।
नेपाली चलचित्र तपाईँको फिल्मको खलनायक,
खलनायक नेपाली चलचित्रको महानायक हुनुहुन्छ उहाँ चाहिँ है।
महानायक होइन खलनायक, राजेश हमाल होइन महानायक। ए रिस उठ्छ।
महानायक हामी 5-6 वटा बनाउन चाहन्छौँ नेपालमा।
बोलाउँछ त्यहाँनिर मलाई इन्टरभ्यू लिने अरे।
ल thank you so much. हस् हस्।
यो एकचोटि अडियो गर्नु त।